बस्छन्। को गया कतारमा को सती सावित्री छ त्यहाँ? कोही पनि छैन सती सावित्री। एउटा लेडिज
यसरी यता यता फर्कायो क्यामेरा अनि बुढीलाई कि
को सती कोही छैन।
ब्युटी नलागेको भन्छ, जाँठा उतापट्टि तन्नेरिरहेको तरुनिरहेको
गएको 800, 800 स्यालेरी, 800देखि त 1200सम्म स्यालेरी खानु पर्यो, लाउनु पर्यो, कोठा भाडा तिर्नु पर्यो, अनि त्यहाँपछि आफ्नो
कोही पनि छैन खाली विदेशमा, दुई चारवटा होला। छ भने एक दुईजना छ, नभए त केटाहरू सबै अर्काको स्वास्नीहरू दुईटा तिनवटा भ्याइ नभई छ केटाहरूलाई यहाँ।
कोठा भाडा कोठा भाडा तिर्नु पर्यो, अनि त्यसपछि घर पकाउनु पर्यो, अनि त्यस पुग्छ, अनि क्यार्न पर्यो, मान्छेसँग उतार्नु पर्न पर्यो।
ए
म त सकिनँ गाइस, उतार्नु पर्न पनि सकिनँ। आफ्नो जो जो साथीसँग भेटेँ अरे कतारबाट फर्किएँ गाइस, म सक्दिनँ। लु कुरो यही हो गाइस, त्यही हो। म त उतार्न पर्न सकिनँ, काम गर्न पनि सकिनँ। जब 1200देखि 1300सम्म कसले खान सक्छ के अरे कतारमा? बरु त्यहाँभन्दा बरु म यहाँ बसेर खान्छु नि, बरु काम गरेर खान्छु आफ्नो देशमा, बुझ्नुभयो नि? सकिनँ। को सक्छ 1200, 12देखि 1300सम्मको कसले खान सक्छ त्यहाँ? हिँड्नु पर्यो, वाइफाई हुनै पर्यो, साथीभाइसँग हिँड्न पर्यो, खानु पर्यो, 1200ले पुग्छ? अनि क्यार्न पर्यो, त्यहीँका मान्छेसँग सुत्न पर्यो, आफ्नो स्यालेरी जोगाउनु पर्यो, जोगाउनु परेन? त्यही भएर सकिनँ आएँ। यस्तो ए जतिसुकै जे भने अब एकचोटि आफूलाई माया गरेर हेर, छोरालाई सम्झ, बल्ल बुझ्छौ जिन्दगी। कल्पना दिदी नमस्ते, दर्शन, ह्याप्पी शिवरात्रि। तर चाहिँ मैले त बुझेको छु सिस, एकदम बुझेको छु। म अहिले धेरै पनि धेरै होइन, मैले सबै विदेश जाने मान्छेहरू त्यस्तो छ भनेको होइन, तर एउटा न एउटा बोयफ्रेन्ड बनाउनु झन् क्या, बुझ्नुभयो नि? एउटा न एउटा बोयफ्रेन्ड नबनाइ त बाँच्न बस्न सक्दैनन् क्या मान्छेहरू विदेशमा, सकिँदैन कसम। एउटा साथी त बनाउनु पर्छ। मै बस्या पनि मै पनि बनाउँथेँ होला हौ, बुझ्नुभयो नि? त्यो भन्न खोजेको हो के। तर घर बिगारेको आफ्नै दाइले, आफ्नै भाउ, आफ्नै दाइ बहिनीले हो त्यो चाहिँ। त्यो कुरा जतिसुकै हल्ला नगरेको भए, पब्लिकमा नलिएर आएको भए आज त्यो दिन देख्न पर्थ्यो। त्यो उहाँ त्यो आफ्नो दाइ हुँदा कस्तो मन भयो होला, बुझ्नुभयो नि? के भने सबै कुरा सोचेर भन्नु दिदी, त्यही त नि, हो कि होइन भन्नु त? ल भन, ल भन त परदेशी, तिमी आफै आएर भन त, तिमी यहाँ आएर भन त, हो कि होइन भन। एउटा एउटा साथी चाहिन्छ के? एउटा साथी चाहिन्न? चाहिन्छ नि। Thank you बहिनी। ल बडामा किन गएका?
यता रिसेप्सनमा बोलायो के।
ए सबै यस्ता छैनन् मिनासिस कतारमा कोही होइन, होइन कतारमा सबै त्यस्ता छन् भन्न खोजेको होइन के साथीहरू, तपाईँहरू फेरि उल्टो बुझ्नुहुन्छ के, त्यही त सिस्टम तपाईँहरूको राम्रो होइन के। सबै दिदी पनि त्यस्तो छैनन् भन्न, मन्जु सिस welcome, सबै त्यस्तो भन्न खोजेको होइन नि मैले। तपाईँहरूले कुरा बुझ्नु भएन के, फेरि तपाईँहरूले त्यही लाउनुहुन्छ के, मलाई त त्यही भएर मन पर्दैन के।
आइ
सबै दिदी बहिनी त्यस्तो छैनन्, सबै दाजुभाइ त्यस्तो छैनन्, तर कतिपय मान्छेहरू त्यस्तो छन् क्या। किनकि म पनि त म पढेको होइन, म पनि मेरो म नि पढेको होइन दिदीबहिनीहरू होइन, म नि पढेको होइन, म पनि एउटा अनपढै हो। बाहिर बसे पछाडि मलाई पनि एउटा बोयफ्रेन्ड त बनाउनै पर्थ्यो, किनकि मेरो स्यालेरीले पुग्दैन नि त गाइज, एउटा साथी त चाहिन्थ्यो नि त।
बोयफ्रेन्डकै कुरा छ यो, म चाहिँ भुइँकीले यसलाई कुरा हान्छ चाहिँ सोच्नु पर्यो। एउटा बोयफ्रेन्ड त चाहिन्थ्यो, मेरो स्यालेरी पुग्दैन थियो भन्छ।
तिम्रो आफ्नो सोच त्यस्तो होइन हो पर्ने त, छ्या तिमीहरू फेरि त्यस्तो नसोच न। हाम्रो दिदीबहिनी पनि विदेशमा कति छन् नि त, त्यस्ता दिदीबहिनीहरू कति छन्। मैले त्यो भन्न खोजेको के, म आफैलाई भनेको के गाइज, म आफैलाई भनेको, अरू कसैलाई पनि भनेको होइन कि मलाई भनेको। मैले म अरूलाई भन्दिनँ नि यस्तो कुरा, फेरि म आफैलाई मात्र भन्छु, बुझ्नुभयो नि? म आफैलाई भनेको के, तपाईँलाई भनेको होइन। के भयो आज यता? केही पनि भएन मन्जु, मैले तपाईँलाई भनेको होइन क्या, म आफैलाई भनेको हो। बुढोले स्यालेरी सबैलाई नाममा पठाउँछ भनेर पनि ढुक्क नहुनु है, आजभोलि पैसा खर्चले केटी पनि अनि हुन्छन् क्या, मैले भनिनँ सबै त्यस्ता पनि हुँदैनन् क्या, तर म बसेको भए चाहिँ म हुन्थेँ, किनकि म अनपढ छु नि त गाइज। जोसँग सम्बन्ध छ भन्नु दिदी।
आफू अर्काको बुढोसँग जान्छेस् अनि अरूको बुढीको बारेमा बोल्छस् सारीहरू।
Thank you so much. तिमी कति नै कमाएर बसेको जस्तो म त भए। फेरि यो आई टोपली कि फेरि फेरि फलो पनि गरिरहेछ, फेरि फलो नगर किन गरेको बहिनी, अनफलो गरेर जाऊ।
ओ
यस्तो हो क्या, सुन, मैले औला भनेको होइन कि म आफैलाई भनेको के दिदी बहिनीहरू, म आफैलाई भनेको तपाईँले कुरा कस्तो बुझ्नुहुन्न हो।
ओ
त्यही त के कति वर्ष पाएको छौ बाबु हेर राजकुमार जस्तो अलिकति सोच भए अँ हुन्छ नि दिदी। मैले आफूलाई उयो हो भन्नुभयो, म आफूले आफूलाई भनेको के तपाईँलाई भनेको होइन। म यदि बसेको भए पनि मेरो स्यालेरी हुन्थेन। मैले आफूले आफूलाई त्यही त कस्तो नबुझेको अँ के म आफूले आफूलाई भनेको। म यदि कतार भएको भने मैले एउटा बोयफ्रेन्ड बनाउनै पर्थ्यो कि साथीभाइ, किनकि म पढेकी छैन नि त। मैले एउटा साथी त चाहिन्थ्यो चाहिन्थ्यो, बनाउँथेँ मैले, किनकि मसँग मेरो स्यालेरी पुग्दैन गाइज। मलाई खानु पर्यो, उफर चढ्नु पर्यो, म जागिर खाने ठाउँमा जानु पर्यो, अनि 500 लिन्छ, अनि 1200 स्यालेरी, अनि खानु पर्यो, आफू लाउनु पर्यो लुगा जे जस्तो भए पनि, बाहिरी वस्त्र भित्रै पनि भित्री वस्त्र त मैले किन्नु पर्यो कि परेन भन्नुहोस्। अनि किनिसके पछाडि चाहिँ अनि मलाई पुग्छ पुग्दैन, मैले साथी त बनाउनु पर्यो एउटा, उसले त मलाई कमसेकम केही नगरे पनि एउटा मात्रै हेल्प गर्छ नि भन्ने हामीलाई हुन्छ के। त्यो भन्न खोजेको मैले, त्यो म तपाईँहरूलाई भन्न खोजेको होइन, मैले भन्न खोजेको हो। मैले नि पढाएको छैन तर परिवार पालेकी छु हो, अनि हो के त्यो हुन्छ के जसको
Is it?
No, my friend.
पनि
She painter here.
कसैलाई पनि मान्छे कति होइन त्यति मनाउँछु हो, म त होइन भयो यो कुरा स्टप ओके
She painter, huh? She not original.
See,
सही हो कि मैले आफैलाई भनेको हो, तपाईँलाई भनेको होइन।
Painter She original painter.
बिचारा मासु पाक्यो अरे मासु
Me? The painter.
original.
आज बहिनी।
This.
Yes, filter, filter.
Huh?
Go. Me.
No, it's
Okay.
خلاص؟
गाई सबैले यो टिभी स्क्रिनमा डबल ट्याप गर न। आज आएँ घिसिङ पनि आए नि भयो। घिसिङ आहा घिसिङ मिस you. मेरो आइडी आज खुलेको एक हप्तामा घिसिङ आउनु भएछ। मेरो बहिनीले हो के मलाई दिने त गिफ्ट त। ल न बहिनी, उ त्यो माथिको बरु विस पुरा गरिदेऊ न घिसिङ मलाई प्लिज। त्यो घिसिङ त्यो माथिको विस पुरा गरिदेऊ न परान।
नहीं नहीं।
मेरो माथि गिफ्ट हान्छन् भनेर भिखारी अरे।
عمر
म भिखारी नै सही हो त, म भिख मागेर खान्छु न। अनि मलाई भिख मागेरै। हजुरले पनि एउटा कुरा बुझ्नु, हजुरले गर्दा त्यो सावित्रीले कति दुःख पाएको छ। मैले यस्तो हो नि सिस्टर, मैले च्यापेर बसेको छुइनँ नि। मलाई च्यापेर बस्यो भने मात्रै मलाई औँला उठाउने भयो है। कति राम्रो मेकअप, thank you. Simple भन्नाले त्यति धेरै त होइन, अलिअलि। घिसिङ प्लिज घिसिङ त्यो माथिको उस गरिदेऊ न मलाई, उस पुरा गरिदेऊ न। ऊ त्यो माथिको के ऊ 2 घन्टा आज शिवरात्रि हो, माग्न मिल्छ कि जे सुकै भन। त्यही त नि के भो मलाई माग्छु तर अर्का पोइ नदेऊ परमात्मा। मलाई आज के अरे मलाई आज अर्का पोइ नदेऊ, मलाई सिङ्गल पोइ देऊ गाइज। है घिसिङ मलाई अर्का पोइ नदेऊ, मलाई एउटै सिङ्गल पोइ देऊ। बरु स्वास्नी मरेका भनी भयो, राँडै भनी भयो। सिन्दुर नलाउने गाइज आज, अस्ति त मैले पूजा गर्न पर्ने भएको भएर लगाएको हो, आज त लाउँदिनँ, लाउँदिनँ क्या मैले सिन्दुर।
See, auntie.
अस्ति त मेरो कामै परेको भएर लगाएको हो क्या गाइज। त्यही पनि छ भाइ, मेरो त सिउँदो जाँदैन भाइ कहिले पनि। सही हो भन्नुभयो। अनि मलाई हो के बरु घिसिङ मलाई देऊ न, तिमीले हो कि मेरो त तथास्तु अरे। ए हो यो अर्का पहिले फेरि तथास्तु भन्न पाइँदैन है, मलाई भनिदिएको छु। तेरो काम पर्छ, मेरो काम पर्छ के भन्छन् हो, तेरो काम पर्छ। ए आमा के बोलेका आउनु यस्तो। हार्दिक श्रद्धाञ्जली। ल जानुहोस्। पक्का स्वास्नी मरेकोसँग लभ गर्नु। अँ के पक्का लोग्ने स्वास्नी। कता जान लाग्यो भइरहेको छ म लिङ्क छैन, फोन गर्न अब फोन गर्छु म।
She trying to justify herself with foolish statement.
गाइस सबैले गर, मलाई स्क्रिनमा डबल ट्याप गर त गाइस। मलाई आज घिसिङले चाहिँ कति हेपेको हो बहिनी। तिमीहरूले मलाई जेसुकै भन गाइस, म केही भन्दिनँ। म भनेको एउटा पीडित हो होइन।
मान्छेले भन्न त के के भन्छ भन्छ नि, अब त्यो कमेन्टको पछि लागेर म्या म्या नगरी बस, चुप लागेर बस।
त्यही त नि।
भन्छस् त गलत गर्छौ तिमीहरू भन्दैन, भन्न पाउनु परेन पब्लिकले।
युट्युबमा आइसक्यो अरे। हेलो, होइन कतिखेर हो र जाने मन्दिर? के खाँदैछु? गाडी काट्दैछु। किन?
दारी काट्दै किन कस्तो सोधेको हो?
क्या तिमी त कस्तो रहेछ हो, जान्छु भने झन् त्यति भाँदी गरेर गएको त 12 बजी झन् मन्दिर जाने भनेको त झन्।
क्या
म घरै छु त अनि।
माफ
माथेकै बढी गर्ने आएर चिया खानु पर्ला भनेको, आएर चिया खानु पर्ला भनेको झन्।
ए आदि आफ्टर रमदान है।
अँ ल जे भने लाइनमा गर्नु आयो मेरो घर छ ओ त नि के अन्त त्यही भने
सीता मलाई पनि जिताउ त। अनि काका खोज त सीता, एउटा मगर मनपर्छ हौ मलाई त, के भएको?
मरेको छोडेको त्यस्तै खोजिछु कि गाई जगेरा त। अब यो बुढी भएकाले भयो
तर बुढी छोडेको है मगर चाहिँ मिना फेरि त्यो कन्नेहरू अस्ति जस्तो सरहरू त पटाउनु हुँदैन, बिचराको भविष्य डामाडोल पार्नु हुँदैन जाठी।
पवित्र को हो अरे? पवित्र थाहा छैन भाइ मलाई त भाइ।
सुन्यौ, म त एकदम राम्रो गर्ने मान्छे, कन्ने केटाको भविष्य म जस्तो
पवित्रले के भनेको थियो र पवित्र घिसिङ अनि मेरो बहिनी दुईजना किन हेरेर बसेका हो के? लभ you म यहाँ, लभ you Ghising. के गरे घिसिङले आज मलाई हेपेको? पख मैले जानेको छु। कोही नैन्छ कि क्या हो? युट्युबमा आइसक्यो अहिलेको लाइभ। आमा हो र भाइ, छ्या हामी त युट्युबमा आइसक्यौँ है बडा महारानी। काममा छु डियर। ए ल ल ठिक छ ठिक छ, काममा छ भने कामलाई फोकस गर। मिनासिस मेरो अर्काको पोइसँग डिप लभ परेको छ, नछोड नसक्छु, न स्वीकार्न सक्छु।
दिदी सही कुरा भन्नुहुन्छ।
छोडिदेऊ बडा, अर्काको पोइ हो भने छोडिदेऊ भाइ, मैले जस्तो लप्पै बार छोडिदेऊ।
हामी जस्तो घैमाहरूले के, हामी जस्तो घैमाहरूले कन्ने केटाहरूको भविष्य बिगार्नु चाहिँ हुँदैन नि फेरि। कन्ने खोज्लास् त्यहाँ, मिनालाई कराउनु पर्यो। बुढीले छोडेको, बुढाले छोडेकोहरू, बुढीले छोडेको, बुढी मरेकोहरू मात्रै हो हाम्रो भागमा भनेको अब, होइन?
अँ हजुर हो नि, हो बडा महारानी।
ओए मिने, अब त्यो कन्नेहरूको त भविष्य बिगार्नु हुँदैन यार, तिनीहरूको त एक चाहिँ पहिलोचोटि बिहे गर्नु चाहिँ मलाई भोइमा आएर बिहे गरेर के गर्नु?
हो नि गाइस, त्यस्तै हो है, जे जस्तो भए पनि। ल न स्क्रिनमा डबल ट्याप गर गाइस, स्क्रिनमा डबल ट्याप गर्नुहोस् त।
यो बुढी छोडेको बुढी मरेकोसँग बिहे गर्यो भने असाध्यै माया गर्छौ श्रेष्ठ गर्छौ भने सरिताले भनेको। भेट्नै नभेटिने के मुजी बुढी मरेकोहरू चाहिँ कहाँ छ होला है?
भेट नभेट्ने झन् हामीलाई नदे,
मैले पनि खोजेको भेटिनँ हौ बुढी मरेको।
हामीलाई नदिएका, हामीलाई नजुरेको हो कि बडा महारानी सिस, हामीलाई नजुरेको, हामीलाई कहाँ गएर जुर्छ के थाहा भयो।
पहिला बुढी मरेको फर्स्ट पहिला गएको सेकेन्डमा है।
स्वास्नी मरेका पोइ मरेका। हेलो हजुर, अँ ल ल ल ल ल सुन न, अँ ल कडा छ यार हाम्रो आमा त यार, कसैको पनि नाम नलिए भन्छन् भाइ।
कसले करायो?
हजुर
कसले करायो मिना?
आमाले के त्यहाँ जसको पाए त्यसैको नाम नलिई त्यो गइसकेको कुराहरू नकोट्या अरे के।
अँ नभन नकरा, अब नबोल है, रमाइलो गर्न बरु अरू अरू गर, तिनीहरूको नाम नले।
त्यही अँ होइन रमा लाइभ आइछैन, आइछे आइछैन के गाइज, रमा आइछैन
अघि टाँसी सब पऱ्यो युट्युबमा। त्यही म त हेर्नु कुदेको पो छैन, कहाँ गएको
छैन। मिना दिदी तपाईँलाई मेसेज गरेको छु अरे। हस् हस्, यसैमा गर्नुभएको छ सुमी। हस्, किन मलाई पैसा पठाइदिनुलाई फोन गरेर मेसेज गरेँ क्या हौ?
त्यही भन्ने म्यासेज गरेछु भन्ने, अनि त्यहाँबाट चाहिँ इनबक्समा म्यासेज गर्ने, अनि पैसा पठाएछु, त्यही पैसा पठाएर मासु खाइदियो भनेका मलाई त।
अँ।
त्यही भनेका हाम्रो किरण भाइ कहाँ छ?